कालो जादुको बारेमा हामी सबैले कहिले न कहिले त सुनेकै छौँ। यो एउटा यस्तो प्राचीन र रहस्यमय प्रथा हो जसलाई विभिन्न संस्कृतिमा नकारात्मक उद्देश्यका लागि प्रयोग गरिन्छ। तन्त्रमन्त्र, टोनाटोटका र अदृश्य शक्तिहरूको माध्यमबाट कालो जादुको प्रयोग गर्ने गरिन्छ। यसको मुख्य उद्देश्य प्राय अरूलाई बर्बाद पार्नु, चाँडै उन्नति गर्नु, पैसा र प्रसिद्धि पाउनु वा कसैसँग बदला लिनु हो। तर आधुनिक समयमा पनि केही ईर्ष्यालु मानिसहरूले अरूको सफलतालाई देख्न नसकेर आफ्नो ईर्ष्या शान्त पार्न कालो जादुको सहारा लिन थालेका छन्। तन्त्रमन्त्र, भूतप्रेत र अलौकिक तथा पारलौकिक घटनाहरूलाई दन्त्य कथाको रूपमा सुनाइने च्यानल फोकटेल्स इन नेपालीमा तपाईँहरूलाई स्वागत छ। यहाँ नयाँ हुनुहुन्छ या च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला र पछि आउने कथाहरू पनि नछुटाइ सुनिदिनुहोला। यति भनी अब लागौँ आजको हाम्रो कथातर्फ। केही वर्ष पहिलाको कुरा हो। दीपिका आफ्नो परिवारमा पहिलो पटक यति धेरै पढ्ने र चार्टर्ड एकाउन्टेन्ट बन्ने सपना देखेकी एक होनहार छात्रा थिए। उसको दुवै काकाहरूको परिवारमा पनि कुनै छोराले यति ठुलो सफलता वा पढाइ हासिल गरेको थिएन। त्यसैले दीपिका सिए बन्ने बित्तिकै उसको दाजुभाइ र दिदीहरूभन्दा पहिला नै उसको लागि विवाहको प्रस्तावहरू आउन थाले। उसका दुवै काकाका छोराछोरी ऊभन्दा निकै ठुला थिए। दीपिकाको एउटा सानो भाइ पनि थियो जो अहिले 11 कक्षामा पढ्दै थियो। दीपिकाको परिवार र उसका दुवै काकाको परिवार एउटै घरको फरक फरक तल्लामा बस्थे, तर दीपिकाको परिवार र उसका काकाको परिवारबीच कहिल्यै राम्रो सम्बन्ध रहेन। उसका काकाहरू र उनीहरूको श्रीमतीहरूले सधैँ दीपिकाको पढाइको विरोध गरिरहन्थे। उसलाई आवारा भनेर पनि आरोप लगाइरहन्थे। तर दीपिकाका आमा बुवाले उसलाई सधैँ सपोर्ट गर्थे र त्यही कारणले काकाहरूका परिवारसँग उनीहरूको दिनहुँ झगडा हुन थालेको थियो। सिए बनेपछि दीपिकालाई विवाहको प्रस्तावहरू आइरहन्थे र एक दिन तिनै प्रस्तावहरूमा उसको आमा बुवाले एउटा प्रस्ताव स्वीकार पनि गरे। केटो राम्रो सरकारी जागिरमा थियो, त्यसैले चाँडै नै दुवैजनाको विवाह पनि भयो। छोरीको विवाहमा दीपिकाका बुबाले आफ्ना दाजुभाइहरूसँग पुराना गुनासोहरू मेटेर सबै परिवारलाई विवाहमा निमन्त्रणा गरे र उनीहरू पनि विवाहमा खुसीसाथ सहभागी भए। विवाहपछि दीपिका ससुराल गई। 2 दिनमा सबै परम्परागत विधिहरू पूरा गरेपछि दीपिका र उसको श्रीमानको मनमा विवाहमा प्राप्त भएका गिफ्टहरू खोल्ने कौतूहलता जाग्यो र उनीहरूले गिफ्टहरूका माथि लेखिएको नाम पढ्दै बिस्तारै गिफ्टहरू खोल्दै गए। धेरै गिफ्टहरू खोलिसकेपछि एउटा यस्तो गिफ्टको बाकस आयो जसमा कुनै नामै लेखिएको थिएन। यो कुरा दुवैलाई अचम्म लाग्यो। उनीहरूले सायद कसैले आफ्नो नाम लेख्न बिर्सेछन् होला भनी सोचे र जब उनीहरूले त्यो नाम नै नभएको गिफ्टको बक्स खोले तब उनीहरूले त्यो बक्सभित्र एउटा ठुलो गुडिया देखे। त्यो गुडिया देख्ने बित्तिकै दीपिकाका आँखाहरू खुसीले चम्किए र उसले गुडियालाई सिधै अङ्गालोमा कसेर रमाउन थाली। गिफ्ट खोल्दै गर्दा रात धेरै भइसकेको थियो, त्यसैले सबै गिफ्ट खोलिसकेपछि दुवैजना सुत्न गए। गिफ्ट खोल्ने क्रममा भेटिएको त्यो गुडिया दीपिकालाई यति मन पर्यो कि केही दिनमै दीपिकाले त्यस गुडियासँग निकै समय बिताउन थाली। ऊ हरेक दिन गुडियालाई सफा गर्ती, उसका लामा कपालमा चुल्ठी बनाउँथे र आफ्नै कपडाहरूबाट साना साना लुगा बनाएर उसलाई लगाइदिन्थे। दीपिकाले त्यस गुडियालाई साँच्चै आफ्नो सन्तान झैँ माया गर्न थालेकी थिए। यसरी नै समय बित्दै गयो। एक रात करिब 1 बजेतिर दीपिकालाई जोरको तिर्खा लाग्यो। उसले उठेर फ्रिजमा गई पानी खाई र फर्केर फेरि सुत्न थाली। तर ऊ सुतेको केही समय मात्र भएको थियो कि अचानक उसले कोही कराएको आवाज सुनी, जसले गर्दा उसको निन्द्रा फेरि टुट्यो। झसङ्ग अचानक बिउजेर उसले चारैतिर हेर्दा एकाएक उसको नजर फ्रिजतिर पर्यो, जुन अलिकति खुलेको थियो र फ्रिजभित्रको उज्यालो उसको आँखामा परिरहेको थियो। दीपिका फ्रिज बन्द गर्न भनी उठी र उसले गएर फ्रिजको ढोका लगाई, तर ढोका लगाउँदा पनि उसलाई फ्रिजको ढोका बन्द नै नभएको महसुस भयो र उसले तल फ्रिजको ढोकामा हेर्दा त उसको होस नै उड्यो। फ्रिजको ढोकामा त उसको त्यही नयाँ गुडियाको टाउको पो अड्किएको थियो। लौ न नि मेरो प्यारो गुडिया भनी आत्तिएर उसले तुरुन्तै आफूलाई सम्हाली गुडियालाई अङ्गालोमा लिएर फ्रिजमाथि राखी र फ्रिजको ढोका बन्द गरेर फेरि सुत्न गई। त्यस घटनाको एक दुई दिन पछिको कुरा हो, जब दीपिका आफ्नो घरको माथिल्लो तलामा, जहाँ सामान्यतः कोही पनि हुँदैन थियो, नुहाइरहेकी थिए। त्यसैबेला उसले बाथरुम बाहिर कोही हिँडिरहेको महसुस गरी। उसको ससुरालमा उसको श्रीमान र बुढी सासू मात्र थिए। सासू त कहिल्यै माथि जान्थेनन् र उसको श्रीमान त्यसबेला अफिस गएका थिए। त्यसैले उसले आश्चर्यजनक हुँदै आवाज लगाई,
बाहिर को छ? को हो त्यहाँ?
तर बाहिरबाट उसको प्रश्नमा कुनै जवाब आएन। जब दीपिका नुहाएर बाहिर निस्की, उसले त्यो फ्ल्याटमा चारैतिर हेरी, तर उसले त्यहाँ उसको गुडिया बाहेक अरू कोही देखिन। उसले तल आएर आफ्नो सासूलाई सोधी,
आमा, माथि को आउनुभएको थियो?
उसको कुरामा सासूले उत्तर दिइन्,
माथि? आज त घरमा कोही पनि आएको छैन।
आफ्नो सासूको त्यो उत्तर सुनेर दीपिका अचम्मित भई र ऊ हल्का डराई पनि र उसले सोच्न थाली,
यदि घरमा कोही आएको छैन भने मलाई यस्तो किन महसुस भयो?
त्यस घटनापछि अर्को 2-4 दिन सबै ठिक चल्यो। एक दिन दीपिका भान्सामा खाना पकाउँदै थिए र सब्जी काट्दा चक्कुले उसको हात काट्यो। दीपिकाले दराज खोलेर औषधिपट्टि र कपास झिक्न खोजी, तर दराज खोल्न साथ उसको रगतले भिजेको हात सिधै अगाडि राखेको गुडियाको अनुहारमा लाग्यो। उसले झस्केर गुडियालाई हटाई आफ्नो हातमा औषधि र पट्टी गरी, तर रगतले भिजिएको अनुहारसहित त्यो गुडिया त्यही भुइँमा लडिरह्यो। त्यो रात पनि सधैँको जस्तो सबैले खाना खाएर सुतिसकेका थिए, तर दीपिका आधी रातमा कसैको चिच्याएको आवाजले बिउजी। उसले आफ्नो श्रीमानलाई उठाउँदै भनी,
सुन्नुहोस् न, कसैको चिच्याएको आवाज आइरहेको छ।
दीपिकाको कुरामा उसको श्रीमानले भने,
यहाँ कुनै आवाज आएको छैन, सुत न।
तर दीपिकालाई त्यो आवाज निरन्तर सुनाइदिइरहेको थियो। निरन्तर आवाज आएको केही समयपछि दीपिकाले हिम्मत जुटाई र ऊ आफ्नो खाटबाट उठी अनि त्यो आवाज कहाँबाट आइरहेको छ भनेर पत्ता लगाउन थाली। आवाजको पछि पछि ऊ फ्ल्याटको दोस्रो कोठामा गई र उसले बाहिर निरीक्षण गर्न भनी झ्याल खोली। तर उसले झ्याल खोल्न साथ कसैले अचानक उसको कपाल समातेर उसलाई झ्यालबाट बाहिर तान्न खोज्यो। त्रासमा दीपिकाको मुखबाट ठुलो चिच्याट निस्क्यो, जसले गर्दा उसको श्रीमान हत्तनपत्त उठेर त्यहाँ आइपुगे। दीपिकाको श्रीमान कोठामा आइपुग्दा दीपिका भुइँमा लडेको अवस्थामा थिए। उसको श्रीमानले उसलाई उठाएर आफ्नो कोठामा लगे र बेडमा बसाल्दै शान्त पार्न थाले। उनले दीपिकालाई सबै कुरा विस्तारले सोधे र उनलाई यस्तो लाग्यो कि दीपिका केही दिनदेखि बिना कारण नै डराइरहेकी छे। त्यसैले उनले दीपिकालाई आराम गर्न भने। अर्को दिन बिहान जब दीपिका पानी पिउँदै थिए, उसको मुखमा एकाएक कपालको लट्टा आइपुग्यो। उसले त्यो पानी तुरुन्तै थुकिदिई, तर उसले त्यो आफ्नो मुखबाट भने कपालको लट्टा निकाल्नै सकिन। केही बेरपछि जब उसले उल्टी गरी तब गएर बल्ल उसको मुखबाट कपालका लामा लामा लट्टा र केही प्लास्टिकका टुक्राहरू निस्किए। आफूसँग भएको त्यो घटना देखेर दीपिका पूर्ण रूपमा हैरान थिए र उसले तुरुन्तै आफ्नो श्रीमानलाई बोलाई र उनलाई ती सबै कुरा देखाई। तब मात्र उसको श्रीमानलाई विश्वास भयो कि दीपिकासँग भइरहेको यो सबै कुनै तन्त्रमन्त्र या नकारात्मक शक्तिको प्रभाव हुन सक्छ। त्यसैले उनले ती सबै कुराको फोटो खिचे र उनले आफ्नो फुपाजुलाई, जो मन्दिरका पुजारी थिए, उनलाई आफ्नो घरमा बोलाए। फुपाजु घर आएर तस्बिर हेर्दै दीपिका र उसका श्रीमानसँग कुरा गरे। उनले भने,
तपाईको घरमा कुनै नकारात्मक र डरलाग्दो शक्तिले प्रवेश गरिसकेको छ। यसले अहिले आफ्नो शक्ति बढाइरहेको छ र परिवारलाई समाप्त पार्न योजना गरिरहेको छ। यसलाई रोक्नको लागि भोलि नै ग्रह शान्तिको पूजा गर्नुपर्छ। पूजा गरेर मात्र यो शक्तिलाई समाप्त या कमजोर पार्न सकिन्छ।
फुपाजुले त्यति भनेर जानु भएपछि दीपिका धेरै चिन्तित भई। उसलाई आफ्नो गुडियाको याद आयो। उसले घरमा चारैतिर खोजी गरी, तर उसले आफ्नो गुडिया कतै देखिन।
गुडिया मानौ कतै लुकेर बसिरहेको जस्तो लाग्यो। अर्को दिन घरमा ग्रह शान्तिको पूजा भयो। पूजा सकिएपछि फुपाजुले भने,
अब सबै ठिक हुनेछ। केही गडबड भयो भने मलाई तुरुन्तै बोलाउनु।
त्यो पूजापछि 2-3 दिनसम्म घरमा सबै शान्त रह्यो। तर चौथो दिन घरको त्यो शान्ति अचानक दीपिकाको चिच्याहाटले टुट्यो। त्यो दिन दीपिका स्टोर रुममा केही सामान लिन गएकी थिए। त्यहाँ उसले आफ्नो गुडिया एक भारी बाकसले तल च्याप्टिएको देखी। उसले सोची, सायद घरको काम गर्ने दिदीले यो गुडिया यहाँ फ्याँकेको होला अनि माथि सामान राखेको होला, अब यसलाई निकालेर सही ठाउँमा राख्नुपर्छ। तर जब दीपिकाले बाकसलाई हटाई र गुडियालाई उठाउन खोजी, गुडिया त आफै हिँड्न पो थाली। त्यो दृश्य देखेर दीपिकाको डरले चिच्याहाट निस्क्यो। उसको त्यो चिच्याहाटले सारा स्टोर रुम नै गुन्जियो। तर त्यसबेला घरमा अरू कोही नभएकोले उसलाई मद्दत गर्न त्यहाँ कोही पनि आएन। त्यो गुडियाले दीपिकाको कपाल समातेर तान्न थाली र बिस्तारै उसको घाँटी दबाउन थाली। गुडियाका तीखा नङहरूले दीपिकाको घाँटीको छाला छिरेर गहिरो चोट पुर्याउन थाले, जसकारण घाँटीबाट हुलहुली रगत निस्किन थाल्यो। दीपिका पुरै आत्तिसकेकी थिए। उसलाई त्यहाँ के हुँदैछ भनी बुझ्ने गाह्रो भइरहेको थियो। त्यसै बेला उसको दिमागमा एक्कासी उसले बिहान बिहान पूजा गर्दा गाउने माता कालीको मन्त्र सम्झी र उसले डर भुल्दै त्यो मन्त्र जप्न थाली। मन्त्रको प्रभावले गुडियामाथि निकै असर पार्न थाल्यो र केही क्षणमै गुडिया निर्जीव भई भुइँमा भक्क खस्न पुग्यो। दीपिकाले आफ्नो ज्यान बचाउन तुरुन्तै त्यहाँबाट बाहिर निस्की। त्यसपछि उसले छिमेकबाट आफ्नी सासूलाई बोलाएर ल्याई अनि श्रीमानलाई पनि तुरुन्तै घर आउन आग्रह गरी। श्रीमानले घर आएर दीपिकालाई तत्काल डाक्टर कहाँ लगे। त्यसपछि उनले फुपाजुलाई फोन गरेर सबै कुरा बताए। दीपिकाको श्रीमानको सबै कुरा सुनेपछि फुपाजुले
यस समस्याको समाधानका लागि मलाई केही दिन लाग्नेछ। म एउटा सिद्ध पुरुषलाई बोलाएर त्यसलाई पूर्ण रूपमा समाप्त पार्छु। अहिलेलाई तिमीहरू सबै मेरो घरमा बस्न आऊ
भन्नुभयो। तर दीपिका फुपाजु कहाँ नगइकन आफ्नो माइती घर गई। त्यहाँ पुगेर उसले सबै कुरा आफ्नो आमा बुबालाई बताई। त्यो सुनेर उसका आमा बुबालाई सोझै शङ्का दीपिकाको दुई काकाहरूको परिवारमाथि लाग्यो। त्यसपछि दीपिकाको परिवार र उसको काकाको परिवारबीच ठुलो झगडा भयो। तर दीपिकाको काकाका परिवारवालाहरूले यो आरोपलाई स्वीकार गरेनन्। उनीहरूले भने कि हामीहरूले यस्तो कहिले गरेनौँ र न त गर्न सोचेका नै छौँ। तर दीपिकाका आमा बुबा यस विषयमा अडिग रहे। फुपाजुले एक तान्त्रिक बाबालाई लिएर दीपिकाको ससुराल पुगे। घर अहिले खाली थियो। तिनीहरूले पुरै घरको विस्तारमा छानबिन गरे। अन्तत तिनीहरू स्टोर रुमसम्म पुगे। त्यहाँ तिनीहरूले त्यो गुडियालाई देखे। गुडियाको टाउकोमा कपाल थिएन र उसको खोपडीको ठूलो भाग काटिएको थियो। उसको मुखमा दीपिकाको हातको रगत लागेको थियो, जुन गल्तीले दराज खोल्दा लागेको थियो। गुडियाको मुखमा लागेको सुकेको रगत यस्तो लाग्थ्यो त्यो गुडियाले कसैको रगत पिएर बसेको होस्। त्यो दृश्यले फुपाजुलाई स्तब्ध बनायो र फुपाजुले तान्त्रिक बाबालाई भने,
बाबा, यहाँबाट छिटो जाउँ, म यो सब सहन सक्दिनँ।
तान्त्रिक बाबा घरभित्र छिरेपछि पहिलो पटक बोले,
यो घरमा भइरहेको सबै शैतानी खेल र कालो जादुको जड यही गुडिया हो। यसकै माध्यमबाट दीपिकालाई सताइएको छ। अब म यो गुडियालाई लिएर जान्छु र यसैबाट थाहा पाउँछु कि यो सबै कसले गराएको हो।
बाबाले फुपाजुलाई भोलिपल्ट दीपिका, उसको श्रीमान र सासूलाई आफ्नो कुटीमा ल्याउन भने र गुडियालाई लिएर त्यहाँबाट गए। अर्को रात फुपाजु सबैलाई लिएर तान्त्रिक बाबाको कुटीमा पुगे। बाबाले त्यहाँ एक धुनी जलाएका थिए। गुडियालाई धेरै धागोहरूले बाँधिएको थियो। उनले 2 फिट गहिरो खाल्टो खनेर त्यसमा गुडियालाई सुताएका थिए। रातको अँध्यारो त थियो नै, त्यो बाहेक वातावरण पनि निकै भयावह थियो र सबैजना डराएका थिए। फुपाजु सहित सबै परिवारका सदस्य डराउँदै तान्त्रिक बाबाको कुटीमा धुनीको वरिपरि बसेका थिए। तान्त्रिक बाबाले केही मन्त्र पढे र धुनीको अग्निमा केही सामान झर्किए। त्यसको केही समयपछि बाबाले सबैलाई भने,
अब मैले यो कालो जादुको गुडियालाई निष्क्रिय गरेर यसको प्रभाव समाप्त गरिसकेको छु।
यो गुडियालाई अब तपाईहरूको सामु यहीँ गाड्दैछु। जसले यो सब गराएको हो, अब उसले यसको धेरै गुणा दाम भोग्नुपर्छ।
यो सुनेर दीपिकाको सासूले सोधिन्, बाबा, त्यो व्यक्ति को हो? कृपया हामीलाई बताउनुहोस्। यसमा तान्त्रिक बाबाले जवाब दिए,
म यस्तो कुनै नाम बताउन सक्दिनँ, यो मेरो नियम विपरीत हो। तर केही दिनमै तिमीहरूलाई आफै थाहा हुनेछ कि त्यो व्यक्ति को हो। अब निश्चिन्त भएर घर जानुहोस्। त्यो व्यक्तिबाट यस्तो काम फेरि दोहोरिने छैन। यसको जिम्मा म लिन्छु।
बाबाको मुखबाट त्यति सुनेर सारा परिवार ढुक्क भए र सबैजना खुसी हुँदै घर फर्किए। घरको वातावरण केही सामान्य भएको महसुस भयो र सबैले आफ्नो डरलाई बिस्तारै बिर्सिन प्रयास गर्न थाले। 2 हप्ता शान्तिपूर्वक बिते। त्यसपछि एक दिन शनिबार पूरा परिवार एकसाथ बसेर खाना खाँदै थिए। त्यही बेला कसैले घरको ढोका ढकढक्यायो र जब दीपिकाले गएर ढोका खोली, एउटी महिलाले उसको खुट्टामा लड्दै भनिन्,
छोरी, मेरो छोरीलाई बचाऊ, अब सबै तिम्रै हातमा मात्र छ।
त्यो देखेर दीपिका छक्क परी। त्यतिकैमा उसको श्रीमान र सासू पनि त्यहाँ आए। उसको श्रीमानले देख्ने बित्तिकै ती महिलालाई चिने र भने,
ओहो आन्टी, तपाईँ त बर्खाको आमा होइन? तपाईँ यहाँ कसरी, के भयो?
त्यसपछि दीपिकाको श्रीमानले उसलाई सम्झाउँदै भने,
बर्खा पहिले हाम्रो पुरानो घरको छिमेकी थिए। उहाँ उसैकी आमा हो। बर्खाले मेरो घरमा विवाहको प्रस्ताव पठाएकी थिए, तर हामीले त्यो प्रस्ताव अस्वीकार गर्यौं। त्यसको केही दिनपछि मेरो सरकारी जागिर लाग्यो र हामी यो ठाउँमा सरेका थियौँ।
श्रीमानले त्यति भनेपछि दीपिकाले ती आन्टीलाई भित्र बोलाइन् र विस्तारले सबै कुरा सोधिन्। कुराकानी गर्दा थाहा भयो कि त्यो गुमनाम गुडिया बर्खाले नै दीपिकाको विवाहमा पठाएकी थिए। बर्खाको योजना दीपिकालाई मारेर उसको श्रीमानसँग विवाह गर्ने थियो। आन्टीले थप भनिन्,
बर्खा यो घरमा बिहे गर्नको लागि जुनसुकै हदसम्म पनि जान तयार थिए र दीपिका यति राम्रो र सक्षम थिए कि बर्खा उसको सफलता देखेर मनमा नै ईर्ष्या पनि गर्थे। त्यसैले उसले तान्त्रिकहरूबाट कालो जादु गर्ने गुडिया बनाउन लगाई। हामीलाई यसका बारेमा धेरै पछि मात्र थाहा भयो। बर्खा पछिल्लो 10-12 दिनदेखि अस्वस्थ छे। ऊ बौलाएको जस्तो कुरा गर्न थालेकी छे। खानपिन पनि केही गर्दिन। एक दिन त उसको शरीर पुरै कठाङ्ग्रिएको अवस्थामा भेटियो। त्यो देखेर हामी निकै अत्तालियौँ र तुरुन्तै उसलाई अस्पताल पुर्यायौँ। त्यहाँ उसका साथीहरूसँग कुरा गर्दा यो सारा घटना थाहा भयो। अहिले बर्खा अस्पतालमा जीवन र मृत्युसँग सङ्घर्ष गरिरहेकी छे। मैले तिनै कालो जादु गर्नेहरूलाई उसलाई ठिक गर्न आग्रह पनि गरेँ, तर सबैले भने कि यो कुनै घोर साधकद्वारा गराएको प्रतिघात हो, जसलाई उनी साधकले मात्र समाप्त गर्न सक्छन्। त्यसैले म यहाँ आएकी हुँ। छोरी, मेरी छोरीलाई बचाइदेऊ। म तिम्रो खुट्टा धोएर पिउँछु, जीवनभर तिम्रो गुलामी गर्नेछु। मेरो छोरीलाई बचाइदेऊ।
यो सुनेर दीपिका स्तब्ध भई, तर उसको मनमा ती आमाको माया देखेर सहानुभूति पनि जाग्यो। दीपिकाको मन पग्लियो र उसले सहानुभूतिपूर्वक बर्खालाई मद्दत गर्ने निर्णय गरी। त्यसपछि सबैजना तान्त्रिक बाबाको कुटीमा पुगे। दीपिकाले तान्त्रिक बाबासँग हात जोड्दै अनुरोध गरे कि,
बाबा, कृपया बर्खालाई क्षमा गरिदिनुहोस्।
तर दीपिकाको कुरा सुनेर बाबाको अनुहार कठोर भयो। उनी क्रोधित हुँदै बोले,
तिमी क्षमा मागेर उसको मूल्य तिर्न सक्छौ? यो सजिलै चुकाउन सक्ने कुरा होइन। चुप लाग र यहाँबाट जाऊ।
तान्त्रिकको वचन सुनेर बर्खाकी आमा निकै आत्तिन् र उनी तान्त्रिक बाबाका खुट्टामा लडेर रुन थालिन्। उनले भनिन्,
बाबा, म जुनसुकै मूल्य पनि तिर्न तयार छु। तपाईँ जे चाहनुहुन्छ भन्नुहोस्। पैसा, सुन चाँदी, हाम्रो सबै सम्पत्ति। कृपया मेरो छोरीलाई बचाउनुहोस्, कृपया मेरो छोरीलाई बचाउनुहोस्।
बाबाले केही बेर चुपचाप उनलाई हेरे। त्यसपछि उनले गम्भीर स्वरमा भने,
मलाई तिम्रो घरबाट एउटा नरबली चाहिन्छ, के तिमी दिन सक्छौ?
तान्त्रिक बाबाको कुरा सुनेर सबैजना अचम्मित भए। कोही केही पनि बोल्न सकेनन्। ती महिला निराश हुँदै टोलाइन्। तान्त्रिक बाबाको मागले सबैलाई झस्कायो र केही बेरमा उनीहरू सबैजना बाबाको कुटीबाट बाहिरिए।
त्यसको केही दिनपछि दीपिकाको ससुराल र माइतमा बर्खाको निधनको खबर आयो। आशा छ तपाईहरुलाई कथा मन पर्यो होला। यदि कथा मन परे यो च्यानललाई सब्स्क्राइब, यो भिडियोलाई लाइक र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। धन्यवाद।